जन्मिन्छ, वयस्क हुन्छ, अनि बिहा गर्छ हैन, अथवा बच्चा बच्ची पाउँछ, अनि वृद्ध हुन्छ र मर्छ क्या। त्यो कुकुरले जनावरले पनि गर्छ। हामी चाहिँ ह्युमन बिङ हो क्या, हामी चाहिँ हिस्ट्री एउटा क्रिएट गरेर मर्नुपर्छ।
चेतना भएको मान्छे,
चेतना भएको मान्छे ह्युमन बिङ हो, मान्छे हो। हामी चाहिँ एउटा हिस्ट्री क्रिएट गरेर मर्ने हो क्या। जनताले के चाहे त भन्दा यी सबै राम्रा व्यक्तिहरू चाहिँ एक ठाउँमा आइदियो भने देशले निकास पाउँथ्यो, यो विषम परिस्थितिमा देशले एउटा एक्जिस्टेन्स पाउँथ्यो भनेर जनताहरूले नै दिएको म्यान्डेट पनि हो क्या यो। भाइ फुटे गौवार लुटे भन्छन्, हजुर नफुटिकन एक ठाउँमा आउनु भने हामीलाई कन्फ्युजनै हुँदैन। पुरानाले चाहिँ देश सकायो, अब नयाँलाई नै चान्स दिनुपर्छ भनेर यो जनताले नै आफै ल्याएको चिज हो। त्यही भएर अहिलेको चुनाव चाहिँ टोटल्ली पुराना भर्सेस नयाँ हुन्छ होइन। अस्ट्रेलिया, अमेरिका, जापान त एकदमै डेभलप कन्ट्रीहरू हो नि त। त्यो हुँदाखेरि चाहिँ हजुरको त्यहाँ चाहिँ नयाँ चिजहरू छ, नयाँ डेभलपमेन्ट, त्यो देखेर हामीले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्ने हो कि। तर हाम्रा नेताहरू गएर के हेरेर आउँछन्, मलाई त्यही चाहिँ अचम्म लाग्छ क्या।
पटक पटक भ्रमण गर्छन् विदेश,
पटक पटक भ्रमण त गर्, त्यो देख्दा कस्तो नेताहरूलाई त्यस्तो देश बनाऊ भनेर फिल हुँदैन।
के गरी देश भन्छ भन्नुहोस् यो व्यवसाय रोजगारी यहीँ दिने कुराहरू महिला यहीँ बुझौँ न, तपाईँले सबै नेपालीलाई यहीँ रोजगार दिन सकिन्छ?
अभियसली सकिन्छ, बाहिरबाट ल्याएर काम गराउन सकिन्छ हामीले देशमा। कत्रो छ र हाम्रो देश त।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि उज्यालो नेपालका केन्द्रीय सदस्य विजय कँडेलजी, जसमा अहिले त घन्टी अथवा रासोपामै मिलन भइसक्नु भएको छ, सबैलाई थाहा छ। र उहाँ नवलपरासी क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा लड्ने एउटा दावेदार उहाँको योजना छ। अब उहाँसँगै कुराकानी गर्ने क्रममा हामी छौँ। विजयजी, स्वागत छ एकता टिभीमा।
नमस्कार, धन्यवाद।
अब मैले भने जस्तै उज्यालोको संस्थापक हजुर रासोपामा मिलन भइएको छ, सबैजना त्यही छ होइन? कस्तो लाग्छ एउटा युवा भएर एउटा व्यवसाय गरिरहनु भएको छ र केही देशलाई केही सेवा गरौँ भन्ने हिसाबमा यो हिसाबमा अभियानमा आउनु भएको छ यो पार्टीमा, सुरुवाती हजुरको यो दौरान कस्तो थियो, अलिकति त्यहाँबाट सुरु गरौँ न।
यस्तो छ, हामी विगत लामो समयदेखि सडकमै छौँ। सडकका पीडाहरूलाई हामीले आवाज बनेर लडिरहेका छौँ। सधैँ माइती घरमा हजुरहरूले हेर्नु भने हामी नै देखिन्थ्यौँ। लगभग 8 वर्ष जस्तो भइसक्यो। अब काठमाडौँमा म त पहिला अस्ट्रेलियाबाट नेपालै फर्केर नेपालमै गर्नुपर्छ, अस्ट्रेलियाको त्यहाँ विकास देखेर होइन, हामी त धेरै पछाडि रहेछौँ, अझै 200 वर्ष पछाडि रहेछौँ होइन। त्यो देश बनाउनुमा मेरो पनि योगदान छ। हामी यता पलायन भएर होइन, देशमा धेरै सम्भावना छ, त्यहाँ गएपछि नयाँ चिजहरू देखियो, त्यो चिज नेपालमा इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ हामीले धेरै कुरा गर्न सक्ने रहेछौँ भनेर नेपाल फर्कियो र व्यवसाय पनि सुरु गरियो। व्यवसाय सँगसँगै सडकका सङ्घर्षहरू पनि सुरु गरियो। सडकको सङ्घर्ष सुरु गर्दै जाँदा 79मा क्षेत्र नम्बर 5बाट स्वतन्त्रमा पनि उठेको हो र हामी पहिलेदेखि स्वतन्त्र मुभमेन्ट चलाएर अहिले चाहिँ यहाँ पुगिएको छ भनौँ न। अहिले अब उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट पनि अब फेरि मर्ज भएर घन्टी रासोपा भइसकियो।
रासोपा ठिक छ। यो दिनसम्म आउँदाखेरि जुन उज्यालोमा तपाईँले जस्तै कुलमान घिसिङको संस्थापक अवस्थामा उहाँ संरक्षण बसेर जुन खोलियो पार्टी, खासमा तपाईँ त्यो पार्टी त पछिल्लो समय खोलिएको हो, किन जोडिनु भयो भन्नुहोस् त?
हजुर, यो वैकल्पिक शक्तिलाई एक बनाउनु पर्छ भनेर लागियो पनि। र अब नयाँ ठ्याक्कै जेनजी पछिको नयाँ पार्टी भनेको त जेनजी आन्दोलन पछिको, जेनजीसम्म त हामी स्वतन्त्रै थियौँ नि त होइन।
एकदम
जेनजी आन्दोलन पछिको नयाँ पार्टी वैकल्पिक पार्टीको रूपमा आएको उदाएको भएर चाहिँ हामी त्यसमा लागेको हो।
मतलब उदाएको, मतलब उदाउनु त उदायो, तर अब भविष्य के देख्नु भएको छ, किन चाहिँ उहाँलाई नै रोज्नुभयो? जस्तै उहाँ एउटा चाहिँ देशभरि लोड सेडिङ मुक्त गर्ने एउटा व्यक्ति कुलमान घिसिङलाई चिनिन्छ होइन, एउटा कुरा त्यो त छँदै नै छ।
एक्ज्याक्टली। उहाँ चाहिँ उहाँको व्यक्तित्वमा चाहिँ कुनै पनि ऊ छैन। उहाँ एकदमै टेक्नोलिक वर्कोहोलिक पर्सन हो। उहाँले चाहिँ हेर्नु न, उहाँले रिजल्टै दिइसक्नुभयो नि त, 100 दिनमा 101वटा काम, जुन कि 5 वर्षमा अरू कुनै मन्त्रीहरूले नि गरेको थाहा छैन अहिलेसम्म होइन। न विगतमा थाहा थियो, अब न अब आउने त हेर्नै बाँकी छ।
101का काम भनेर त सबैले देखाउँछन्, देखाउनु त योभन्दा अगाडि पनि देखाउँथ्यो 101को काम भनेर होइन, अब कति रिजल्टेड भयो भन्ने कुरा पनि त्यही त
हजुर हजुर, होइन, त्यो इम्प्लिमेन्टेसन डेलिभरी हेर्नुहोस् न, डेलिभरी रिजल्ट हेर्ने हो क्या। त्यो लिस्ट आउट गरेर काम गरेको त लिस्ट आउट गरेको भएन नि, त्यो त डेलिभरी रिजल्ट नै छ नि त, आउटपुट हुनु पऱ्यो क्या।
आउटपुट हुनु पऱ्यो।
रिजल्ट हामीलाई त we want result नि त, सबै जे काम गऱ्यो नि रिजल्ट नै खोज्ने हो नि त। त्यही भएर उहाँ चाहिँ एकदम डेलिभरी गर्नमा, एकदमै म्यानेजमेन्ट गर्नमा र right man in a right place भनेर उहाँले आफै भन्नुहुन्छ। उहाँ चाहिँ म्यानेजमेन्टको पाटोमा एकदमै अग्र रूपमा हुनुहुन्छ। उहाँले चाहिँ, उहाँलाई हामीले एकचोटि प्रधानमन्त्री बनाउन सक्यौँ भने पनि देशलाई मलाई लाग्छ 5 वर्षमा कायापलटै गर्छ।
यो कुरा वास्तविक हो। तपाईँ एउटा युवा व्यवसायी,
वास्तविक म उहाँसँग एकदम नजिकबाट काम गरेको छु नजिकबाट उहाँसँग धेरै ठाउँमा हिँडेको छु होइन। उहाँले 18 घन्टा म काम गर्छु भनेर कमिटमेन्ट गरेर मन्त्री बन्नुभयो, तर उहाँ 20 देखि 22 घन्टा खट्नुहुन्छ क्या, त्यो लेभलमा उहाँ चाहिँ खट्नुहुन्छ र काम गर्नुहुन्छ। र उहाँले चाहिँ यो कामको कुरामा चाहिँ एकदमै फास्ट डिसिजन लिन सक्नुहुन्छ कि, अनि त्यो भएर पनि इम्प्लिमेन्टेसन र रिजल्ट निस्किन्छ उहाँको चाहिँ।
ठिक छ। अब अहिले आएर त उज्यालो पार्टी जुन रासोपामा गयो नि, यो एउटा नयाँहरू मिल्नुपर्छ भन्ने पहिलेदेखिको एउटा आह्वान नै थियो।
हजुर
बिचमा बालेन शाह पनि जोड्छु म, उहाँ काठमाडौँमा आएका मेयर, चर्चित व्यक्ति, उहाँको पार्टी पनि मिलन भयो।
हजुर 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 हजुर।
तर उज्यालो त लास्ट लास्टमा मिलन भएको हो, के मिलन हुनै पर्ने आवश्यकता थियो?
उहाँको पार्टी चाहिँ बालेनजीको पार्टी चाहिँ थिएन, टिम चाहिँ आयो भनौँ।
अब यहाँ बाहिर होला त पार्टी कार्यालय भनेर फोटाहरू आए, अनेक आए होइन।
ठिक छ, त्यो अब यस्तो छ, अब मिल्नुपर्छ, यो जनताको म्यान्डेट हो कि जनादेशले यो मिल्नुपर्छ भनेर नै उहाँहरू मिल्न खोज्नु भएको होइन भने विचार फरक फरक विचारधारबाट उहाँहरू उदाउनु भएको थियो, आफ्नो विचार थियो। तर जनताले के चाह्यो त भन्दा यी सबै राम्रा व्यक्तिहरू चाहिँ एक ठाउँमा आइदियो भने देशले निकास पाउँथ्यो, यो विषम परिस्थितिमा देशले एउटा एक्जिस्टेन्स पाउँथ्यो भनेर जनताहरूले नै दिएको म्यान्डेट पनि हो क्या यो। उहाँहरू डुल्दै गर्दा, जनतामा जाँदै गर्दा रविजीलाई पनि हजुरहरू मिल्नै पर्छ भनेर आउने, बालेनजीलाई नै हजुरहरू मिल्नै पर्छ भनेर आउने, कुलमानजीलाई त जहाँ गयो त्यहीँ आउने। हजुरहरू फुटेर होइन जुटेर एक ठाउँ भएर भाइ फुटे गौँवार लुटे भन्छन्, हजुरहरू नफुटिकन एक ठाउँमा आउनु भने हामीलाई कन्फ्युजनै हुँदैन, भोट हाल्ने बेला कन्फ्युजनै हुँदैन, हामी सर्लक्क भोट हाल्छौँ भनेर जनताले भन्या भएर उहाँहरू चाहिँ एकजुट भएर र वैकल्पिक शक्ति हो, मिलेर जानुपर्छ। पुरानाहरू त मिल्न थालिसक्यो नि त, 9-9वटा पार्टी एक ठाउँमा आइसक्यो पुराना पार्टीहरू होइन। अनि त्यो
तपाईँहरू नयाँ मिलेर उनीहरूलाई आदेश भयो भन्ने देखिन्छ यहाँ।
आदेश भयो हो, एक्ज्याक्टली।
के यो भिडन्त नै हुने भयो होइन? अब निर्वाचन तपाईँ एउटा क्यान्डिडेटको अवस्थामा जानुभएको छ, पुराना मिलेर नयाँ पनि मिल्नुभयो, यो अवस्थामा एउटा भिडन्तको अवस्था हो।
हजुर। अब यहाँ वैचारिक रूपले राजनीति भन्दा पनि अहिलेको चुनाव भन्दा पनि यो पुराना भर्सेस नयाँमा जाने भयो क्या।
त्यो
अब हजुरको काङ्ग्रेस, एमाले अथवा नयाँ रासोपा भन्नेतिर भन्दा पनि अब पुरानाले चाहिँ देश सकायो, अब नयाँलाई नै चान्स दिनुपर्छ भनेर यो जनताले नै आफै ल्याएको चिज हो। त्यही भएर अहिलेको चुनाव चाहिँ टोटल्ली पुराना भर्सेस नयाँ हुन्छ।
ठिक छ। तपाईँ अब जस्तै मान्छे भन्छन् नि, नेता भइसकेपछि अथवा राजनीतिमा आएपछि केही कामै गर्नु पर्दो रहेछ भन्ने कुरा भाष्य योभन्दा अगाडिसम्म सिर्जना थियो र वास्तवमा हो कि क्या भन्ने हामी पनि त्यसमै हुर्क्यौँ।
हजुर
यो अवस्थामा यो उमेरमा आइयो। तपाईँ एउटा युवा नेता भएर केही गर्न खोज्दै हुनुहुन्छ, सडकदेखि यो अवस्था आउँदै हुनुहुन्छ होइन, अझै पनि जनतामा केही गर्न चाहन्छु भनेर आउनु भएको छ।
हजुर हजुर हजुर।
के लाग्छ तपाईँले के के गर्दै हुनुहुन्छ जब कि विशुद्ध राजनीति मात्रै होइन, म अर्थ पनि व्यवसाय गरेर म बाँच्छु अथवा राजनीतिलाई पेसा बनाइदिनुमा भन्ने कुरा तपाईँको के छ
त्यो त म नै एउटा इक्जाम्पल होला। म व्यापार गर्छु, 200 प्लसलाई रोजगारी दिन्छु क्या म अहिले पनि होइन।
अहिले पनि?
त्यो पैसा कमाउनलाई बिजनेस गर्ने हो नि त, राजनीति हो र भने।
यो त राजनीतिलाई पेसा।
राजनीति त समाजसेवा र देशका लागि गरिने चिज हो क्या राजनीति होइन। राज गर्नको लागि नीति बनाउने हो क्या, त्यो चाहिँ देशको लागि गर्ने हो। पैसा कमाउन त बिजनेस गर्नुहोस् न, यत्रो बिजनेसहरू छ, ठेक्कापट्टा गर्नुहोस् होइन, यत्रो टेन्डर।
यहाँ त बिजनेसम्यान पनि राजनीतिक कर्मीसँग मिलेर काम गरेको देखिन्छ नि त अहिलेसम्म त देखिएन होइन।
त्यो चाहिँ उहाँहरूको स्वार्थका लागि, ठुला ठुला व्यापारीहरू चाहिँ आफ्नो स्वार्थका लागि
तपाईँ आफै स्वयं पनि 200-200 जनालाई रोजगार दिने व्यक्ति यिनी पुराना दलहरूसँग मिलेर गर्दा तपाईँको हाई हुन्थ्यो होला, व्यापार बढ्थ्यो होला, ट्याक्समा छुट हुन्थ्यो होला होइन?
बढ्थ्यो।
हो भनिदिनुहोस् त,
एक्ज्याक्टली। तर त्यो चाहिँ होइन, हामीले चाहिँ
अहिलेसम्म त्यही देखियो नि।
युवाहरूलाई मोटिभेसन गर्नको लागि हामीले यसरी नै काम गर्न सक्छौँ। नेपालमा यतिको हामीसँग क्षमतावान युवाहरूलाई चाहिँ यतिको अवसर छ, अपर्च्युनिटी छ भनेर देखाउने एउटा म इक्जाम्पल पनि हो जस्तो लाग्छ होइन। किन भन्दा नेपालमा गर्न सकिन्छ, नेपालमै गर्ने हो भन्ने एउटा चाहिँ मोटिभेटर पनि हो म। इक्जाम्पलको रूपमा मलाई हेर्दा पनि हुन्छ क्या। बिजनेस गरेको छु होइन, सक्सेस बिजनेस छ नि त। अनि नयाँ चिज ल्याएर हामीले गरियो, नयाँ चिज हामीले युनिक चिजहरू गर्यो भने नेपालमा धेरै अवसर छ क्या, पर्यटनको क्षेत्रमा होस्। यो त राज्यले नै यो वातावरण नबनाइदिएको भएर युवाहरू पलायन हुन पर्यो हो नि होइन। यो त मान्नुहुन्छ नि हजुरले।
हजुरको बिजनेसले के के गरिरहेको छ, इफेक्ट के छ, कस्तो बिजनेस हो भन्नुहोस् त?
मेरो एउटा चाहिँ पर्यटन क्षेत्रको बिजनेस छ, रेस्टुरेन्ट प्लस हजुरको सिङ्गल ट्री भन्ने सुन्नुभयो होला। त्यो स्विङ जस्तो नेपालमा नयाँ चिज आयो, कन्सेप्ट आयो, स्विङ ल्याइयो हामीले, त्यहाँपछि एकदमै राम्रो चल्यो। र म चाहिँ अस्ट्रेलियामा बुचरी सिकेको थिएँ मैले, त्यो चाहिँ ल्याएर यहाँ म चाहिँ मासु पसलहरू छ 4वटा 5वटा मेरो होइन, 4-5वटा मासु पसल छ र फ्याक्ट्री पनि छ।
गुड। हजुर, अस्ट्रेलिया कति वर्ष बसिरहनु भयो?
म लगभग हजुरको 1-1.5 वर्ष बसेँ होला म्याक्स, धेरै बसिनँ म, 1.5 वर्ष जस्तो बसेँ अनि फर्केँ। मैले त्यहाँ काम सिकेँ, त्यो काम चाहिँ मैले नेपालमा इम्प्लिमेन्टेसन गर्छु भनेर म फर्केको हो। म ब्याचलर पढिसकेको थिएँ, अनि त्यो भएर उहाँ फेरि पढ्न अगाडि बस्नलाई चाहिँ मलाई मन लाग्यो।
बरु देशमै केही गर्छु, रोजगारी पनि दिन्छु, सेवा
होइन, म त्यहाँ जाने बित्तिकै मलाई धेरै अपर्च्युनिटीहरू रहेछ नेपालमा भन्ने चिज चाहिँ फिल भइहाल्यो क्या।
हो। यो कुरा बताउनु पर्यो क्या तपाईँ अब एउटा नेतृत्व तहमा
जस्तो त्यहाँ अब जस्तो नयाँ चिज क्या, उता त अब एकदमै डेभलप कन्ट्रीहरू छ होइन, अस्ट्रेलिया, अमेरिका, जापान त एकदमै डेभलप कन्ट्रीहरू हो नि त। त्यो हुँदाखेरि चाहिँ हजुरको त्यहाँ चाहिँ नयाँ चिजहरू छ, नयाँ डेभलपमेन्ट, त्यो देखेर हामीले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्ने हो क्या। तर हाम्रा नेताहरू गएर के हेरेर आउँछन्, मलाई त्यही चाहिँ अचम्म लाग्छ क्या।
पटक पटक भ्रमण गर्छन् विदेश,
पटक पटक भ्रमण त गर्छन्, त्यो देख्दा कस्तो नेताहरूलाई त्यस्तो देश बनाऊ भनेर फिल हुँदैन, त्यो प्रश्न हो क्या मलाई।
कसरी बनाउन सकिन्छ? तपाईँ व्यवसाय उहाँ फर्केर आउनुभयो, 200 जना रोजगारी दिनुभएको छ, के गरी देश बन्छ भन्नुहोस्? यो व्यवसाय रोजगारी यहीँ दिने कुराहरू महिला यहीँ बुझौँ न, तपाईँले सबै नेपालीलाई यहीँ रोजगार दिन सकिन्छ
अभियसली सकिन्छ, बाहिरबाट ल्याएर काम गराउन सकिन्छ। हामीले देशमा कत्रो छ र हाम्रो देश त, तर अपर्च्युनिटी धेरै छ क्या। पर्यटनको क्षेत्रमा हामीले लगभग 1 करोड विदेशीहरू नेपालमा भित्राउन सक्ने वातावरण बनाउनु पऱ्यो क्या, त्यसमा लगानी गर्न पऱ्यो नि। प्रत्येक घरका एकजना गाइड बन्न सक्छन् होइन। अब मेरै गाउँमा, म त्रिवेणीदेखि एकदम नजिक हो मेरो गाउँ, 20 मिनटमा त्रिवेणी धाम पुगिन्छ। त्यो क्षेत्रमा राम्रो राम्रो मन्दिरहरू छ त्यहाँ होइन, त्रिवेणीको आफ्नै खोला छ। त्यसलाई प्रवर्धन गर्न सकियो भने इन्डियाका मात्रै मान्छे आयो भने धेरै त्यहाँका जनता धनी हुन्छन् क्या। त्यो चिजलाई चाहिँ नेताले मिलाउने हो नि त।
हो? अहिलेसम्म त्यो क्षेत्रमा किन त्यो गर्न सकेन? केमा समस्या देखियो?
अब नेतामा समस्या देखियो नि सर। त्यहाँको नेतालाई चाहिँ त्यहाँको जीवनस्तर उकास्नुपर्छ, त्यहाँका जनताको जीवनस्तर उकास्नुपर्छ भन्ने नै छैन। 22 वर्ष हृदय त्रिपाठीले त्यहाँ जित्नुभयो, मन्त्री हुनुभयो, तर एउटा पटक पटक मन्त्री हुनुभयो, ढलेको सिनको उठेको छैन।
पटक पटक मन्त्री,
म त्यहाँ पढ्दाखेरि 12 कक्षासम्म पढ्दा जस्तो थियो त्यो ठाउँ त्यस्तै छ क्या। त्यहाँ विदेश गएर जनताले, जनताका छोराहरूले हाड पसिना घोटेर ल्याएको पैसाले घर सहर बनायो होलान् होइन, त्यो राम्रो बन्यो होला, त्यो बाहेकको अरू कुनै सामाजिक विकास भएको छैन, त्यहाँका जनताको स्तर उन्नति भएको छैन होइन, घरहरू त्यस्तै छन्, त्यहाँका पाउने सेवा सुविधा त्यस्तै छन्, कुनै स्तर उन्नति छैन क्या। उहाँहरूले आफूलाई मात्रै बनाउनु भयो।
त्यही भएर यो जेनजी विद्रोह भयो है।
त्यही सबै यी सानसाना कुराहरू एकुमुलेट भएर अहिले विस्फोट भयो क्या होइन। अब विनोद चौधरीले जित्नुभयो, विश्वको धनाढ्य मान्छेले जित्नुभयो, उहाँ गएर के गर्नु भन्दा दुईवटा तिनवटा खाल्टा खनेर शिलान्यास गरिदिनु भयो। मैले फ्याक्ट्री बनाउँछु, यो गर्छु, केराको चिप्स बनाउँछु भनेर लाएर चुनावमा जितेर जानुभयो, फर्केर जानु भएन। त्यसपछि पैसा खर्च गरेर, मस्त पैसा खर्च गरेर चुनाव जित्नुभयो, त्यसपछि फर्केर जानु भएन।
उहाँ जस्तो मान्छेले पनि
त्यहाँ साना साना काम गर्दै हुन्छ क्या। अस्ति म जहाँ गाउँमा जाँदाखेरि एउटा त्यो पोलमा तार, थ्री फेस तार झुन्डिरहेको रहेछ। यो तार किन यसरी यहाँ राखेको, के हो यसको भनेर त्यहाँका स्थानीयलाई सोधेँ मैले। यो त 10 वर्ष भइसक्यो, पटक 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 भन्यौँ हामीले, कसैले वास्तै गर्दैन भन्छ क्या। तर अलिकति एजुकेटेड मान्छे गएर त्यहाँ फोन गरेर आधी घन्टामा त्यो 10 वर्ष नभएको काम आधी घन्टामा सल्भ भयो क्या। त्यहाँ त जनताको नेता भइसकेपछि ती सबै कुराहरू हेर्न सक्नु पऱ्यो नि त होइन। अब त्यहाँ बाटो बनाउँदैछ हाम्रोमा, अहिले मैले मन्त्रीज्यूलाई लगेँ, कुलमान घिसिङज्यूलाई लगेँ होइन। त्यहाँ सुस्ता भन्ने ठाउँ छ, हजुरलाई सुन्नुभयो होला होइन।
एकदम।
त्यो सुस्ता चाहिँ अबको बर्खामा चाहिँ त्यो तटबन्ध नगरेको भए त्यो सुस्ता भन्ने गाउँ नै बस्दैन क्या। आधी कटान भइसकेको छ, तर त्यहाँका नेताहरूलाई मतलबै छैन। यहाँ आएर मन्त्रालयमा आएर यस्तो छ मेरो ठाउँमा यो छ भनेर उहाँहरू त पहल गर्न सक्नुहुन्छ नि त, मन्त्री जस्तो मान्छे, सभासद जस्तो मान्छे, सांसद जस्तो मान्छे, उहाँहरूलाई त्यो मतलबै छैन क्या। यहाँका जनतालाई दासत्व छ अझै पनि। यहाँका जनतालाई दबाएर राख्ने हो, थर्काएर राख्ने हो, अनि के के गरेर हुन्छ भोट लिएर अनेक बहानामा चुनावको बेलामा पैसा खर्च गर्ने, कहिले साइकल बाँड्ने, कहिले साडी बाँड्ने गरेर भोट लिने, जित्ने र कहिले पनि त्यहाँ काम नगर्ने, त्यस्तो दशा छ क्या, दुर्दशा छ हाम्रो दूर दराजमा, त्यस्तो दुर्दशा छ होइन। त्यो चाहिँ
अब महत्त्वपूर्ण कुरा नि हजुर, एउटा यो व्यवसायिक क्षेत्रको एउटा
यो मेरो मात्रै क्षेत्रको कुरा गरिरहेको छैन, म यत्रो नेपाल घुमेको छु, जहाँसुकै त्यस्तै छ क्या।
त्यो एउटा इक्जाम्पल भयो।
अब उहाँबाट जितेर आउनुहुन्छ, काठमाडौँ मात्रै उहाँहरूलाई देश जस्तो लागेको छ क्या, तर त्यो दूर दराजका मान्छेहरूलाई छैन। सक्नेले बजेट लगेर हाल्छन् होइन, कसैका बुवा प्रधानमन्त्री हुँदा बजेट लगेर आफ्नो ठाउँमा हाल्ने, तर त्यो बजेट कहाँबाट काटिएको त भन्दा बाजुरामा सिटामल रोकिएर यहाँ बजेट हालिएको क्या, यहाँ विकास भएको। त्यो कुरा पनि हामी जनताले बुझ्नुपर्छ। देश भनेको सहर मात्रै होइनन्, दूर दराजका ठाउँहरू हेर्न पर्यो। अहिले मेरोमा शीतलहर चलिरहेको छ, जाडो छ, त्यहाँ कतिजना वृद्ध वृद्धाहरू बितिसक्नुभयो।
त्यो कुरामा हेर्नु पर्दैन, लाउन पाएका छैनन्, खान पाएका छैनन्, होइन? त्यो उत्पीडनमा भएका जनताहरूको नेतृत्व कसले गर्ने त? त्यही कारणले नै विजय कँडेल जस्ता युवाहरू बाध्य भएर अहिले राजनीतिमा घुमिनु परेको, नत्र होइन भने पैसा कमाउनलाई गर्छु भन्नलाई त बिजनेसमा फुल टाइम दियो भने त त्यहीँबाट पैसा कमाइहालिन्छ नि।
तपाईँ केही गर्छु भन्नु होइन, तपाईँको क्षेत्रमै कुरा गर्दा तपाईँ केही गर्छु भनेर लाग्नु भएको छैन, अब गर्न सक्नुहुन्छ?
म त एकदम मेरो त्यहाँ दुर्व्यसनी एकदमै छ युवाहरूको, होइन? त्यो सीमा क्षेत्र छ त्यहाँ, होइन?
समस्या के के देखिएको छ? हो।
तस्कर बढेको छ। त्यो तस्करी होइन क्या, सीमा क्षेत्रलाई त अवसरको रूपमा बदल्न सक्नु पर्यो नि त। त्यहाँ बिजनेस हुन्छ, व्यापार हुन्छ, होइन? त्यो चिजहरू मिलाउन सक्नु पर्यो। त्यहाँ उत्पादन छ, किसान एकदमै धेरै किसानहरू भएको ठाउँ हो हाम्रो, त्यहाँको प्रडक्सन ल्याएर यहाँ बेच्न सक्ने वातावरण बनाउनु पर्यो नि त। त्यत्तिकै धनी हुन्छ त जनता, त्यत्तिकै इङ्गेज हुन्छ, दुर्व्यसनमा पर्दै पर्दैन। दुर्व्यसनमा युवाहरू जानु भनेको के हो त भनेको बेरोजगार भएर हो। त्यो चिज चाहिँ त्यहाँका नेताहरूले के छ त भनेर रेकी गरेर त्यहाँको, होइन, एनालिसिस गरेर अनि अगाडि बढाउने हो नि त त्यो कुराहरू।
जस्तै तपाईँले त्यस्तो एजेन्डा ल्याउनु भएको छ जब कि तत्कालै त्यो जस्तै आफू निर्वाचित भयो भने 5 वर्षमा केही गर्छु भन्ने त्यो किसिमको एजेन्डा र फ्रेमवर्क केही छ, गर्न सकिन्छ?
त्यो बनाउन रेडी गरिसकेको छु मैले, होइन? अब सबैभन्दा प्रथम त त्यहाँ रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्नेमा म एकदमै वर्कआउट गरिरहेको छु र त्यो सीमा क्षेत्रलाई हामीले कसरी एकदमै अवसरको रूपमा अगाडि बढाउन सकिन्छ, त्यहाँ पर्यटनको एकदमै सम्भावना छ क्या, त्यो चिजहरूलाई कसरी गर्न सकिन्छ भनेर मैले स्टडी गरिरहेको छु। लगभग विदिन विक चाहिँ सबै निस्किन्छ। अनि त्यहाँको अर्को कुरा के भन्दा किसान, हामीले चाहिँ खेत खेतमा, अब अस्ति हामी जाँदा पनि त्यो कुराहरू उठेको थियो, खेतमा चाहिँ बत्ती लगिदिनु पर्यो, त्यो भएपछि सिँचाइ हुन्छ अनि त्यहाँ फसल एकदमै राम्रो हुन्छ, उत्पादन एकदमै राम्रो हुन्छ। हाम्रो उखुको क्षेत्र हो, होइन? त्यहाँको यति उखु उत्पादन हुन्छ, त्यहाँको हामीले केही पनि गर्नु पर्दैन। उखु किसानलाई राम्रो प्रवर्धन गर्न सक्यो भने देशभरि चिनी पुग्ने उखु उत्पादन त्यही हुन्छ, मिलहरू त्यही छ, तिनीहरूलाई अलिकति हामीले सब्सिडाइज गर्न सक्यो भने त्यहाँको चिनी उत्पादन सब छोडेर चिनी र केरा उत्पादन गर्यो भने त्यो ठाउँकोले देशभरिलाई पुग्छ क्या, मात्र नवलपरासी जिल्लाकोले, बुझ्नु भएन? त्यहाँको केरा खेती मात्रै केरा हामीले यहाँ ल्याउन सक्यो भने यो देशभरिलाई केरा, हाम्रो यो देशभरि त नभनौँ, मुख्य सहरहरूलाई चाहिँ केरा उत्पादन पुग्छ क्या। त्यो चिज चाहिँ हामीले के हो त मैले भनेको त्यो तस्करी होइन क्या।
कृषियोग्य ठाउँ हो त्यो, होइन?
केरा, अब केरा हाम्रो ठाउँबाट उत्पादन हुन्छ भने त्यो रोकिनु पर्यो, इन्डियाबाट रोकिनु पर्यो, त्यो चिजलाई यहाँ प्रवर्धन गर्नु पर्यो। नेपालमा नभएको चिज चाहिँ सहज रूपमा चाहिँ नेपाल भित्रिन पर्यो। जस्तो आलु नपुग्ला, आलु ल्याउनु पर्यो, तर केरा पुग्छ भने केराको रोक्नु पर्यो क्या, नीति बनाउनु पर्यो नि त।
हो, मार्केटिङ पोलिसी पनि चाहियो त्यसपछि, होइन
हामी नीति बनाउनु जाने ठाउँमा चाहिँ नीति कस्तो बन्ने त आफ्नो ठाउँको, त्यो त त्यहाँका नेताहरूलाई, संसदहरूलाई, मन्त्रीहरूलाई थाहा हुनु पर्यो। त्यो चिजै छैन क्या। उहाँहरू यसमा राजा साहब भएर हिँड्नुहुन्छ, ढोकिदिनुपर्छ, अझै पनि ढोक्ने प्रथा छ त्यहाँ, होइन?
है?
ओहो मन्त्रीज्यू भनेर खुट्टा ढोक्नुपर्छ। अब विनोद चौधरी जाँदा त झन् ढोक्नै पर्यो, उहाँ त धनाढ्य मान्छे होइन। तर त्यहाँ जनता र युवाहरू चाहिँ आक्रोशित छन् क्या। त्यो भएर जेनजी आन्दोलनमा ठुलो आन्दोलन पनि भयो, युवाहरू एकदमै त्यहाँ चाहिँ आक्रामक भएका थिए।
जस्तै विजयजी, अब ठिक छ, हजुरले भन्नुभयो एक हप्तामा एउटा के फ्रेमवर्क, त्यो कुरालाई पनि हाम्रो टिभीका दर्शकलाई देखाउँला। तपाईँ हामी कन्टिन्यू कुराकानी गर्छौँ अब यो चुनावभरि, त्यो कुरा म दर्शकलाई बताउँछु।
हो एक्ज्याक्टली, होइन।
तपाईँका ती फ्रेमवर्क डिजाइन अबको दिन
अब धेरै होइन, मैले एउटा कुरा चाहिँ एउटा नेसनल इस्यु चाहिँ के उठाउन लागेको छु भन्दा नेपालमा यो अल्प मृत्यु भन्छ नि, अकालमै मृत्यु एकदमै धेरै छ क्या।
अकालमा
दिनको 7 जना हजुरको एक्सिडेन्ट भएर मर्छन्, विभिन्न कारणले एक्सिडेन्ट भएर मर्छन् सडकमा।
विभिन्न कारणले
हजुरको 5 देखि 6 जना चाहिँ विदेशबाट बाकसमा आउँछन्, होइन?
आउँछन्।
अनि लगभग 5 देखि 6 जना चाहिँ हजुरको पैसा नभएर, राम्रो स्वास्थ्य उपचार नपाएर बितिरहेका छन् क्या। भनेको हजुरको टेन्टेटिभ 20 देखि 25 जना चाहिँ दिनको अल्पकालमा मृत्यु भइरहेछ। यो चाहिँ कसले गर्दा, होइन? जनताको कुनै भ्यालु छैन। यति त हजुरको जनावर पनि मर्दैनन्। अहिले यहाँ हाम्रो काठमाडौँ नगरपालिकामा भुस्या कुकुर मार्न पाइन्छ, त्यहाँ एनिमल एक्ट लाग्छ क्या। तर मान्छेको, जनताको भ्यालु नै भएन। त्यो हुनाले नयाँ एउटा एक्ट चाहिँ ऐन कानुनमा चाहिँ म काम गर्छु र त्यो कुनै हालतमा पनि ल्याउँछु। त्यो CLGA भन्छ क्या त्यसलाई, सिटिजन्स लाइफ ग्यारेन्टी एक्ट भन्छ त्यसलाई। त्यो चाहिँ यत्र मर्नुको कारण को त, त्यसको पछाडि को त भन्दा सरकार हो नि त। असफल सरकार, असफल नेतृत्व, यो सरकारको राज्यको असफलताको कारणले जनताहरूको मृत्यु हुन्छ। त्यो कारणले हामीले चाहिँ त्यसलाई ग्यारेन्टी गर्नको लागि यो नयाँ एक्ट चाहिँ ल्याउनुपर्छ। त्यसमा पनि म फोकस भएर काम गरिरहेको छु। र अरू त आफ्नो क्षेत्रका 5 वर्षमा धेरै नगर्ने, केही गर्नु पर्दैन, 5वटा काम मजाले गरियो भने चाहिँ त्यहाँको जीवन स्तर चाहिँ उकासिन्छ।
जस्तै विजयजी, जस्तै महत्त्वपूर्ण कुरा त अब तपाईँहरू नयाँ एक बालेन रवि र कुलमान नामै लिउँ अथवा पार्टीका कुरा छँदैछन्, घन्टीबाट जुन उठ्दै हुनुहुन्छ यो अवस्थामा तपाईँहरूलाई हराउनको लागि ठुला पार्टीहरू पनि एक हुने भन्ने कुरा करिब करिब आइसकेको छ।
हजुर हजुर हजुर।
तपाईँहरूलाई त यसै हिसाबले माथि उठ्न नसक्ने स्थिति आएन, के छ तपाईँले बुझ्नु भएको कुरा के छ राजनीति अब यहाँ जितिन्छ, उठ्न त सक्ने तर जित्न नसक्ने,
हामी उठ्न नसक्ने कसरी भन्नुहुन्छ हजुरले? जित्न नसक्ने के हुन्छ? योपालि बढार छन्, हेर्नुहोस्, हेर्दै जानुहोस् होइन।
उनीहरू मिल्ने भइसक्यो नि त गठबन्धन गरेर सबै ठुला पार्टीहरू, पुराना पार्टीहरू त्यो अवस्था।
हजुर, यस्तो छ, ठुला पार्टीहरूको के छ भन्दा क्लियर त्यति कम पनि नआएकौँ, हामीले मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ। हाम्रो पार्टीका नेतृत्वहरूलाई के भन्न चाहन्छु भन्दा म धेरै ओभर कन्फिडेन्स पनि नभइहालौँ। हामीले गर्नुपर्ने ग्राउन्ड लेभलको मेहनत गर्न बाँकी नै छ, गर्नुपर्छ। र हामी युवाहरू साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ। हामीले यस्तो एउटा ऊ भन्छ क्या इङ्ग्लिसमा अथवा नेपालीमा भन्दा पनि, शत्रु अथवा दुश्मनलाई चाहिँ कहिले पनि कम आँक्नु हुँदैन अथवा सानो मान्नु हुँदैन क्या।
हो,
हामीले त्यो काम प्रतिस्पर्धी सधैँ कहाँ के हुन्छ थाहा छैन त, त्यही माथि पनि यो राजनीति हो, कहाँ कसरी उल्टिन्छ पल्टिन्छ।
प्रतिस्पर्धी नै मान्नु पर्यो। हो,
यो 27 घन्टामा जेनजीले सरकार ढाल्लान् भन्ने कसैको कन्सेप्टमा थियो, कसैले आकलन गर्न सकेको थियो होइन।
हो,
त्यो कारणले चाहिँ हामीले कसैलाई पनि सानो आँक्नु हुँदैन। अब यिनीहरू जरा गाडेर बसेका छन्, त्यो कारणले चाहिँ हामी स्ट्राटेजिक मुभ गर्नुपर्छ।
हो,
हामी ओभर कन्फिडेन्स चाहिँ भइ नहालौँ, किन भन्दा दुई चारजना हाम्रा मान्छेहरूले, जनताहरूले होइन हल्ला गर्दैमा हामी त्यति पपुलर पनि अथवा त्यति हाम्रो ग्यारेन्टी पनि हामीले लिनु हुँदैन सबै चिजको, त्यसको चुनाव हो।
भन्दैमा चुनाव हो होइन,
त्यो कारणले ओभर कन्फिडेन्ट कोही पनि नभइकन जनताको साथ लिएर, जनताको म्यान्डेट लिएर, जनआदेश लिएर हामी अगाडि बढ्यौँ भने यो पटक चाहिँ सफल हुन्छौँ।
हजुरको नेतृत्वलाई पनि सुझाव हो, तपाईँ आफू पनि यसै गर्नुहुन्छ होइन त?
हजुर,
ठिक छ, अन्तिममा भन्नुहोस् त, नेता भइसकेपछि अथवा यो नेतृत्वमा आएर निर्वाचित भइसकेपछि प्राय राजनीतिलाई पेसा बनाउने र त्यहाँ जनतालाई भुल्याएर भ्रष्टाचार गर्ने चलन र पहिलेदेखि बस्यो, त्यही भएर जेनजी आयो भन्ने कुरा सुशासनका लागि आएको जेनजी होइन। तपाईँ एउटा जेनजी पुस्ताको एउटा नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, तपाईँ भ्रष्टाचार किन नगर्ने, तपाईँलाई पैसाको आवश्यकता किन नपर्ने, तपाईँलाई करोडको गाडी चलाउन मन किन नलाग्ने, तपाईँ पनि त त्यही अवस्था आउन पर्ला नि त, विश्वास कसरी गर्ने भनिदिनुहोस् त, यो महत्त्वपूर्ण कुरा
मेरो व्यक्तिगत विचार भनौँ हजुरलाई, जीवनमा यो मोटिभेसनल पनि हुनसक्छ कसैलाई।
भनिदिनु।
जीवनमा जन्मिन्छ, वयस्क हुन्छ, अनि बिहा गर्छ होइन, अथवा बच्चा बच्ची पाउँछ, अनि वृद्ध हुन्छ र मर्छ क्या। त्यो कुकुरले, जनावरले पनि गर्छ। हामी चाहिँ ह्युमन बिङ हो क्या, हामी चाहिँ हिस्ट्री एउटा क्रिएट गरेर मर्नुपर्छ।
चेतना भएको मान्छे।
चेतना भएको मान्छे ह्युमन बिङ हो, मान्छे हो। हामी चाहिँ एउटा हिस्ट्री क्रिएट गरेर मर्ने हो क्या। भ्रष्टाचार किन गर्नु पर्यो? घरमा खान पुग्छ भने भ्रष्टाचार गर्नै पर्दैन क्या। राम्रो काम गरे त भ्रष्टाचार गर्नुपर्छ र जनताले वाइ वाइ बालेन बालेन भन्छ, रवि रवि भन्छ, विजय विजय भन्ला, कुलमान कुलमान भन्ला क्या।
हो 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 भन्छ।
भ्रष्टाचार गर्नु पर्दैन क्या। खाना पुग्छ भने बोरामा हालेर हामी मरेपछि पनि माथि लान्छौँ र पैसा लाँदैनौँ। त्यो भएर चाहिँदैन क्या, पैसै चाहिँदैन। सन्त नेता भएर हिँड्नुहोस्, देशको लागि सोच्नुहोस्, काहीँ पनि पैसा चाहिँदैन।
तपाईँ भ्रष्टाचार गर्नुहुन्न, तपाईँलाई पैसाको आवश्यक छैन,
भ्रष्टाचार किन गर्नु? पैसाको आवश्यक भए त बिजनेस छ त बिजनेस गर्छु भनिरहेको छु त म, व्यापार गर्छु, कमाएको छु, आफूलाई पुग्ने कमाएको छु, बाँड्ने चाहिँ कमाएको छैन।
मजाले कमाइरहनु भएको छ होइन, महिनामा मजाले कमाउनुहुन्छ तपाईँले
मलाई खान पुग्ने, लाउन पुग्ने होइन, छोराछोरी पढाउन पुग्ने चाहिँ कमाएको छु क्या। त्योभन्दा बढी चाहिँ बाँड्न चाहिँ कमाएको छैन। थोरै सोसियल वर्कको लागि भनेको त्यो सिम्पल दान भनेको त सानोतिनो भइ नै हाल्छ, त्यो ठुलो विषय होइन।
र दान
र यो कमाउनु पनि पर्दैन जस्तो लाग्छ। घर छ, खाना पुग्छ भने
भने एक थोपा पनि तपाईँ भ्रष्टाचार गर्नुहुन्न।
यो त म त झन् जेनजीको अगुवा, जेनवाईको म त संयोजकै हो, जेनजीको अगुवा हो। हामी त यो भ्रष्टाचार विरुद्ध 10 वर्ष भयो, मैले अघि भनिसकेँ हजुरलाई, सडकमा छौँ क्या हामी ए भ्रष्टाचारको विरुद्ध। हेर्नुहोस् त, पैसा जल्न 3 दिन लाग्यो नेताहरूको, अनि घर घरबाट डलर उडेका छन्, के का लागि?
हो हो, घरमा, एउटा घरमा
फर what? के गर्नुहुन्छ त्यो पैसाले?
त्यहाँ गएछ है पैसा त्यो सबै देश विकास भन्ने नाममा।
अनि होइन, पावर त हजुरको राम्रो काम गर्नुहोस् न, जनताले त वाइ वाइ गरेर उचालेर लगेर। बालेनले भ्रष्टाचार गरेको कहीँ देखिएन। अहिले प्रधानमन्त्रीको रूपमा त बालेनलाई ल्यायौँ त हामीले, देशको सबैभन्दा अग्रस्थानमा त रवि दाईलाई राख्यौँ त हामीले।
हो।
अबको देश बनाउन पर्छ, म्यानेजमेन्ट स्किल छ भनेर कुलमान दाईलाई ल्यायौँ त हामीले, जनताले ल्यायौँ त, संयोजन भयो त,
हो, यो संयोजन भयो, मधेसदेखि खस आर्यसम्म लेभल मिलाइएको छ।
मिलाइएको छ त। बन्नुहोस्, किन भ्रष्टाचार गर्नुपर्छ, यो त जनताले बुझिसके त।
ठिक छ विजयजी, भनिदिनुहोस् अब अन्तिममा दर्शकलाई के छ भन्नुपर्ने, पछि हामी फेरि कुराकानी धेरै गर्छौँ।
मैले एकदमै दर्शकबिनहरूलाई, हजुरलाई सबैलाई धन्यवाद दिँदै अबको निर्वाचनमा चाहिँ व्यक्ति पनि हेर्नुपर्छ, व्यक्ति सँगसँगै यो पटक चाहिँ नयाँलाई मात्र 5 वर्ष हेर्नुहोस्, काम गर्न सकेनन् भने हजुरहरूकै हातमा छ क्या सबै चिज, भोटले नै हजुरहरूले चाहिँ हामीलाई पन्छाउन सक्नुहुन्छ। यो पटक चाहिँ नयाँलाई मतदान, हजुरले पार्टी चेन्ज गर्नु पर्दैन, सबैलाई रासोपामा आउनुहोस्, उज्यालो पार्टीमा आउनुहोस् भन्दिनँ म, तर मत परिवर्तन एकचोटि गरिदिनुहोस्, 5 वर्ष हेर्नुहोस्। हामीले, हाम्रो पार्टीले, हाम्रो नेतृत्वले काम गरेर देखाउन सकेन, रिजल्ट देखाउन सकेन भने यत्रो 70 वर्ष त अरूलाई दिनुभयो, यो पटक चाहिँ नयाँलाई दिनुहोस् र काम गरेनन् भने अर्कोचोटि हजुरहरूले फेर्न सक्नुहुन्छ। काम गऱ्यो भने त यसैलाई अगाडि बढाउनु भयो भने नेपाल नेपाल बन्न 5 वर्ष पनि लाग्दैन क्या। It's very small country र यति अपर्च्युनिटी भएको कन्ट्री हो कि मैले हजुरलाई एउटा कुरा भनिदिन्छु, हिमाल, पहाड, तराई, यो मिनी वर्ल्ड भन्छु क्या मैले। हाम्रो नेपाल भनेको मिनी वर्ल्ड हो। हजुरको हिमालका मान्छे पनि आएर बस्न सक्छन्, पहाडी भेगका युरोपका मान्छे पनि आएर बस्न सक्छन्, गल्फ कन्ट्रीका मान्छे पनि एडजस्ट हुने यस्तो मिनी वर्ल्ड एउटै देशमा छ।
त्यो नेपाल
मिनी अनि यो यस्तो मिलेको टेम्परेचरदेखि होइन एटमोस्फियर एउटै नेपालमा छ क्या। त्यसलाई चाहिँ प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। केही छैन ठुलो कुरा, देश बनाउनलाई केही पनि गर्नु पर्दैन। हामी ठुलो ठुलो कुरा गर्छौँ होइन। जापानले हजुरको ट्रेन अहिले चन्द्रमामा लाँदैछ होइन। हाम्रो घरमा पानी खाने शुद्ध पानी छ हजुर घरमा?
छैन।
छैन।
हो,
हामी जारमा किनेर खानुपर्छ। एउटा पानी पाएको छैनौँ क्या हामीलाई। पानी मात्रै 24 आवर पुग्यो भने पनि जनता खुसी हुन्छन् क्या। ऊ हर्कजीले पानी एउटा लाँदाखेरि वाइ वाइ छ त, केही गर्नु पर्दैन। हाम्रो देशलाई पनि धनी बनाउन केही गर्नु पर्दैन। ऊ कुलमानजीले चाहिँ पानीबाटै यत्रो विद्युत बेचेर हामी मन पनि जित्नुभयो, उहाँले काम पनि देखियो, उहाँले पैसा पनि भित्राउनु भयो होइन।
हो, मन जित्नुभयो, काम पनि देखियो।
त्यस्तै एउटा पानी हामीले शुद्ध पानी आउँछ नि हाम्रो देशमा त, शुद्ध पानी छ नि, त्यो पानीलाई मात्रै फ्रीको पानी क्या, फ्रीको पानी बेचौँ क्या।
हो,
गल्फ कन्ट्रीलाई मात्रै पुऱ्याउनु पानी छैन नि त त्यहाँ गल्फ कन्ट्रीमा। नेपालको पानी गल्फ कन्ट्रीमा मात्रै हामीले बेच्न सक्यौँ भने हाम्रो निकोलस भुसालले भने जस्तो प्रत्येक नेपाली करोडपति हुन्छन् क्या। केही गर्न पर्दैन, तर त्यो भिजन भएको नेता चाहिँ चाहियो क्या हामीलाई, र त्यो अठोट लिएर अगाडि बढ्दा साथ दिने जनता पनि चाहियो।
हो, चाहियो।
त्यो भएपछि रिक्वेस्ट त्यही हो मेरो, अन्त्यमा रिक्वेस्ट त्यही हो।
हजुरको रिक्वेस्ट त्यही हो। हस्, शुभकामना छ हजुरलाई।
हस्, धन्यवाद, thank you.
Thank you very much.